जमाना कहाँ बना। डम्फु चाहिँ ठ्याक्कै अरू बाजा जस्तो ठ्याप्पै समाएर बजाइँदैन खासमा। यसको बजाउनुभन्दा अगाडि पूजापाठ हैन, साङ सेर्ग्याम सबै देवी देवता हैन उ गरेर सभ्यताको भनौँ न विशेष गरी प्राकृतिक पुजारीको एउटा साक्षी पनि यो डम्फु हो। सबैलाई साङ सेर्ग्याम गरेपछि मात्रै डम्फु बजाउँछौँ। अहिले कतिपय ठाउँमा डम्फु बनाइरहेको व्यक्तिहरूलाई पनि अलिकति तपाईँले के को बनाएको, कसरी बनाएको भन्ने त्यस्तो कतिपय टर्चर आएको हामी भेट्छौँ कि। यो चाहिँ राज्य चाहिँ अझै पनि हामी जतिसुकै परिवर्तनको कुरा पनि राज्य चाहिँ अझै पनि तामाङको नभएको हो कि जस्तो भान चाहिँ हुन्छ। यो चाहिँ राज्यले ध्यान दिनुपर्छ। ङाला डम्फु ङाला डम्फु ङाला ताङबा डम्फु ङाथेन ङाला डम्फु ङाथेन ङाला डम्फु आइला चुरी खालै अरे ङालाई चुरी खाल मुला आइला चुरी खालै अरे ङालाई चुरी खाल मुला आए ङाला सहारा आइला सहारा आए ङाला सहारा आइला सहारा ङाला डम्फु। हामीले राष्ट्रिय गान बनायो नि, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली।
फुलका हामी एउटै माला नेपाली।
त्यो गीतले त परिभाषित गर्यो, व्यवहारले गरेकै गरेन होइन।
गर्यो।
त्यो राष्ट्रगान जस्तै चाहिँ हामी नेपाल बनाउन सक्यौँ भने नेपालको विकास अब धेरै टाढा जानु पर्दैन। हामी 8-10 वर्षमा धेरै फड्को मार्न सक्छौँ, सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले। तम्बा पला कोलाङा चोहोमी आखेला छाया, तम्बा पला कोलाङा चोहोमी आखेला छाया, ङाला डम्फुला ताल बेगलाई ङाला तामाङ वाइ बेगलाई, ङाला डम्फुला ताल बेगलाई ङाला तामाङ वाइ बेगलाई, तगदुई तगदुई डम्फुला तालरी गोयङ सिंगादम स्याइ मनजी, ए होए तामाङ वाइ नोन कोइ मानजी, ए होए तामाङ वाइ नोन कोइ मानजी। Thank you.
Wow.
व्यावसायिक हिसाबले विभिन्न देशमा गीत गाउँदै हिँडियो होइन, कतिपय ठाउँमा सफल पनि भयो, असफल पनि भयो। तर जति पनि हेरेँ तर संसारमा आफ्नो पहिचान चाहिँ म को हो भनेर खोज्ने चाहिँ सबैले खोज्दो रहेछ। त्यो खोज्ने क्रममा नै म त एउटा तामाङ हो होइन, मेरो फेरि छुट्टै सभ्यता छ, मैले यसको के गर्न सकिन्छ त भन्ने हिसाबले स्याहारी के सैयाङ तामाङ नुपरी के सैयाङ तामाङ, स्याहारी के सैयाङ तामाङ नुपरी के सैयाङ तामाङ, रिम ठिमला फ्युको पो शान्तिला दोङ बो ह्याङ तामाङ, ज्याङरी के सैयाङ तामाङ लोरी के सैयाङ तामाङ, जहाँ जहाँ के सै घेखेन हिन्ना ह्याङ तामाङ।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. कार्यक्रम जीटकको अर्को एपिसोडको साथमा म उपस्थित भइसकेको छु। आजको प्रोग्राम एकदम रमाइलो हुनेवाला छ र एकदमै जानकारीमूलक पनि हुनेछ। विशेष गरेर तामाङ संस्कृति कल्चरलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यको साथ चर्चित गायक, कम्पोजर, राइटर पनि, सङ राइटर पनि हुनुहुन्छ उहाँ। उहाँले चाहिँ दोस्रो ऐतिहासिक दोस्रो डम्फु साँझ यही असोज 12 गते गर्दै हुनुहुन्छ। योभन्दा धेरै अगाडि पहिला एक पहिलो भइसकिसकेको थियो र बिचमा केही कुराको गडबडीले गर्दाखेरि बिचमा हुन पाएको थिएन, अहिले गर्दै हुनुहुन्छ। र यो डम्फु साँझ गर्नुपर्ने चाहिँ किन भन्ने पनि धेरै लागिराखेको होला। अस्तिको उहाँको प्रेस मिटले गर्दाखेरि पनि धेरैलाई त्यो कौतूहलता पनि लागिराखेको होला होइन। यिनै विषयमा हामी कुराकानी गर्दैछौँ। अहिले चाहिँ म विश्वदोङ तामाङ सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
ओके।
सर्वप्रथम त गुड टिभी परिवारलाई एकदमै thank you. यो डम्फु साँझको बारेमा जुन तयारी भइरहेको छ यही बेला तपाईँहरूले जुन बोलाइदिनु भयो त्यसको लागि धन्यवाद। र एउटा तामाङ भाषाको गीतबाट सुरु गर्छु म। यो डम्फु सम्बन्धी नै सम्बन्धित छ, नबुझ्ने श्रोताहरूले कन्भर्ट गरेर बुझ्नु होला।
ओके।
म एउटा ताम्बा त होइन, ताम्बाको सन्तान चाहिँ हुँ, सिक्दै पनि छु। त्यो एउटा डम्फुकै बारेमा बनाएको एउटा गीत प्रस्तुत गर्छु। ताम्बा पला कोलाङ चोहोमी आखेला छाया, ताम्बा पला कोलाङ चोहोमी आखेला छाया, ngala डम्फुला ताल बेगलाई, ngala Tamang why बेगलाई, ngala डम्फुला ताल बेगलाई, ngala Tamang why बेगलाई, तगदुई तगदुई डम्फुला तालरी गोयौँ सेङादम स्याइ मनजी, ए होए तामाङ why non कोइ मानजी, ए होए तामाङ why non कोइ मानजी। Thank you.
Wow. अब तपाईँ सिङ्गर कम्पोजरको हिसाबले अथवा सङ राइटरको हिसाबले त धेरै सबै प्राय नेपालीको मन जितिसक्नु भएको छ होइन, एकदमै राम्रो योगदान दिनुभएको छ तामाङ कल्चर स्पेसल्ली सङ्गीतको क्षेत्रमा चाहिँ तपाईँहरूले।
हजुर।
अहिले आएर यो डम्फु साँझ चाहिँ किन गर्नु पर्यो? किन डम्फु त अलरेडी नै छ नि त हामीसँग होइन र, सबैलाई थाहा छ नि डम्फु छ भन्ने कुरा। डम्फु साँझै चाहिँ किन गर्नु पर्यो भन्ने खालको एक किसिमको क्वेसन पनि छ क्या जनमानसमा, यसलाई अलिकति क्लियर गरिदिनु न।
अब यो कस्तो हो भने एउटा कलाकारले गर्न सक्ने भनेको कल्चर प्रवर्धनै हो होइन। अहिले चाहिँ यो हामी डम्फु संस्कृति चाहिँ प्राचीन युगको हो होइन। मानव सभ्यताको विकास क्रमसँगै सुरु भएको बाजाको हामी किंवदन्ती पाउँछौँ होइन यो डम्फुको विषयमा।
हो हो।
अहिले चाहिँ हामी आधुनिक युगमा छौँ होइन। प्राचीन युगमा निर्माण भएको डम्फु चाहिँ हराउँदै पनि छ, विकासको नाममा विनाश पनि भइरहेछ होइन। एक हिसाबले यो पश्चिमी सङ्गीतको प्रभाव, संस्कृतिको प्रभाव होइन, हाम्रो देश त अब फेरि अब विकासोन्मुख देश भएकोले कतिपय कुरा सकारात्मक कुराहरू मात्रै सिक्नुपर्ने, त्यो प्रभावले गर्दा नकारात्मक पनि सिकेको हो कि जस्तो लाग्छ होइन। हामी को हो होइन, हाम्रो अस्तित्व के हो, हाम्रो पहिचान के हो भन्ने कुरा बिग्राल हुँदै गएको छ होइन। त्यो तामाङ सभ्यतासँग डम्फु कल्चरको सामिप्यता उत्पत्तिदेखि नै होइन। हामी तामाङ भएकोमा गर्व गर्छौँ होइन, समग्रमा नेपाली भएकोमा गर्व गर्छौँ। विभिन्न जातिको विभिन्न संस्कृतिहरू छन्, हामी सांस्कृतिक रूपमा छुट्टै पहिचान भएको देश हो होइन। त्यो भित्रमा अहिले डम्फु कल्चर चाहिँ बिस्तारै नयाँ पुस्ताले अङ्गीकार नगरेको जस्तो होइन। विशेष गरी त्यो चाहिँ नयाँ पुस्ताको मात्रै दोष होइन, हामीले पनि उहाँहरूलाई यसको बारेमा महत्त्व दर्शाउन नसक्नु, यसको प्रभावकारी भूमिकाहरू खेल्न नसक्नु हो जस्तो लाग्छ। त्यसैले केही न केही यो डम्फु कल्चरको बारेमा नयाँ पुस्तालाई पनि जानकारी होस्, यसको थोरै भए पनि प्रभावकारी भूमिका खेल्न सकोस् र संसारभरि डम्फु सभ्यतालाई चिनाउने अहिले त डिजिटल प्लेटफर्म मार्फत हामी संसारभरि देखाउन सक्छौँ।
हजुर। सजिलो छ।
किनभने विकाससँगै विनाश त छ, तर फाइदा पनि छ।
हजुर।
यसको फाइदा चाहिँ हामीले लिन जान्नु पर्यो होइन। प्रविधि अब यो डम्फु निर्माण हुने बेलामा त यस्तो माहौल थिएन होइन। विभिन्न कालखण्डमा जस्तै चुनौतीहरू पार गरेर हाम्रो पुस्ताले यहाँसम्म बचाएर ल्याएको डम्फुलाई अझै विकास गर्न, यसको सभ्यताको चिनारी अझै संसारभरि देखाउनको लागि हामी डिजिटल प्लेटफर्म मार्फत अब त सक्छौँ। यसको प्रभावलाई चाहिँ संसारभरि गर्नलाई र संसारभरि अहिले पनि धेरै तामाङहरूलाई डम्फुको बारेमा थाहा नहुन सक्छ, यसको बारेमा पनि हामीले जति सकिन्छ जानकारी दियौँ र डम्फु सभ्यताको विकासको निम्ति नै यो मौलिक सङ्गीत प्रवर्धनको निम्ति नै यो डम्फु साँझको अवधारणा बनेको हो।
डम्फु भनेको त सङ्गीत क्षेत्रमा लाग्ने अथवा आम नेपाली सबैले नै त्यसको महत्त्व अथवा नेपाली मात्रै नभनौँ, वर्ल्ड वाइड रूपमा नै यो चाहिँ सबैले यसको महत्त्व र यसको विशेषता चाहिँ बुझ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ क्या, होइन? यो पर्टिकुलर कुनै एउटा जाति अथवा एउटा भाषासँग मात्रै केन्द्रित हो र यो त बाजा हो नि।
एकदम एकदम यस्तो छ। अब व्याख्या त आफ्नो तरिकाले गर्ला होइन। संसारको तपाईँले अहिले भन्नुभयो जस्तो डम्फु एउटा बाजा हो होइन। हामी भन्छौँ डम्फु ताल बाजा तामाङको, सुर बाजा चाहिँ टुङ्ना भन्छौँ होइन। तामाङको मात्रै किन हो भनेर पनि भन्ने कुरा आउन सक्छ। तर संसारमा एउटा चिज यस्तो छ कि यो बाजा चाहिँ प्रत्येक बाजा अरू बाजासँग डम्फुको तुलना गर्न मिल्दैन जस्तो लाग्छ। यसको महत्त्व छुट्टै छ, किनभने संसारको कुनै पनि बाजाले मानव उत्पत्तिको कुरा गर्दैन, मानव दर्शनको कुरा गर्दैन, मानव सभ्यताको कुरा गर्दैन।
ओके।
डम्फु कल्चर मात्रै यस्तो कल्चर हो, उसले मानव संस्कृतिको उत्पत्तिदेखिको साइन्सको फिलोसफीसँग पनि यसको सम्बन्ध छ होइन, सबै मिल्छ पनि। यो हेर्दा त हामीले अहिले किनभने दस्तावेजीकरण नभएकोले मौखिक जस्तो लाग्छ, तर हामी त क्यालकुलेसन गर्न सक्छौँ नि, साइन्सको जमानामा छौँ हामी होइन। त्योसँग कम्पेयर गर्दाखेरि डम्फु कल्चर कति मिल्छ त होइन। यो प्राचीन युगमा उत्पत्तिदेखि अझ यो तामाङको त तपाईँको अहिले थरको हाम्रो जुन कल्चर छ उत्पत्तिको साक्षी हो होइन।
ओहो।
तपाईँ आज एउटा थरबाट परिचित हुनुहुन्छ, म एउटा थरबाट परिचित छु।
हजुर।
यो थरै यो डम्फुले राखेको छ कि भनेपछि तपाईँको उत्पत्तिको अहिलेको तामाङ कल्चरको सगुनको कुरा भन्नुहोस् तपाईँ होइन, यो त एकैछिनमा त सबै कुरा नसकिएला। तर डम्फु चाहिँ त्यो बेलाको साक्षी बाजा हो,
ए भनेपछि यो तामाङको जतिवटा थरहरू छ डम्फुसँग रिलेटेड छ?
रिलेटिभ छ। तपाईँको त तामाङको त कस्तो छ भने ताम्बा दर्शन त ताम्बा संस्कृति भनेको तामाङ दर्शन हो होइन। हामी त्यसबाट स्कुलिङ संस्कृति हो हाम्रो होइन। त्यो भन्नाले डम्फुले चाहिँ परिभाषित गरेको थरहरू अहिले तपाईँले आफ्नो थर लेख्नुहुन्छ, म आफ्नो थर लेख्छु होइन, त्यो छुट्टै छ। यसको अब धेरै लामो हुन्छ। रुइछन चोप्के भन्छौँ होइन हामी, त्यो रुइछन चोप्केको उत्पत्तिको साक्षी बाजा चाहिँ डम्फु हो।
हजुर।
अनि तपाईँले अघि भन्नुभयो डम्फु चाहिँ ठ्याक्कै अरू बाजा जस्तो ठ्याप्पै समाएर बजाइँदैन खासमा। यसको बजाउनुभन्दा अगाडि पूजापाठ होइन, साङ सेर्ग्याम सबै देवी देवता होइन उ गरेर सभ्यताको भनौँ न विशेष गरी प्राकृतिक पुजारीको एउटा साक्षी पनि यो डम्फु हो। सबैलाई साङ सेर्ग्याम गरेपछि मात्रै डम्फु बजाउँछौँ। यसको महत्त्व छुट्टै छ। यसले चाहिँ दर्शनकै कुरा गर्ने भएकोले अरू चाहिँ बाजाको उसको रूपमा सामान्य रूपमा प्रयोग हुँदै आयो, तर डम्फु चाहिँ प्राचीन युगमै किन निर्माण भयो होइन, मानव सभ्यतासँग किन जोडियो यसको कथा भन्ने कुरा चाहिँ यसरी आएको हुनाले नै डम्फुको चाहिँ अरू बाजाको तुलनामा डम्फुलाई तुलना गर्न मिल्दैन भन्नुको कारण चाहिँ यो हो।
हजुर। ओके, अलिकति उत्पत्तिकै कुरा गरौँ न त। डम्फुको उत्पत्ति होइन धेरैलाई थाहा नहुन सक्छ। अब तपाईँ त्यसैको एउटा हुन्छ नि प्रोग्रामै लिएर हिँडिराख्नु भएको छ भनिसकेपछि यसलाई अलिकति क्लियर गरिदिनु न।
उत्पत्ति चाहिँ हुन त किनभने हाम्रो त नलेखिएको इतिहासहरू छ होइन।
हजुर।
अब तामाङ जातिको त झन् तपाईँ जति तामाङ सभ्यताको अध्ययन गर्नुहुन्छ यो त नलेखिएको इतिहासहरू पाउँछौँ। हाम्रो पुस्ताले विभिन्न कालखण्डमा विभिन्न अप्ठ्यारोहरू झेल्दै यो मौखिक रूपमा हस्तान्तरण गर्दै आएकोहरू पाउँछौँ होइन। 8औं शताब्दीपछि लामा सभ्यताले चाहिँ अब छेउको विकास गरेर उहाँहरूको चाहिँ दस्तावेजीकरण रह्यो। तामाङमा डम्फु के अरे ताम्बा, भोम्बो र लामा छ, तीन विधाको हुँदाखेरि भोन्बोको पनि छेउ छैन होइन, ताम्बाको पनि छैन, यो मौखिक छ। त्यहाँले यो चाहिँ यो मौखिक हिसाबले पनि हामीले हेर्दाखेरि चाहिँ कतिपय कुरा त मिथ्या नै हुन्छ नि, मिथक नै हुन्छ। अनि प्राचीन कालमा पेङदोर्जे भन्ने एउटा पात्र होइन, त्योलाई हामी म्रावाइसिङ्गी रेम्बोर्जे भन्छौँ तामाङ सभ्यताको हिसाबले चाहिँ। पेङदोर्जेले बनाएको भन्ने चाहिँ हामी पाउँछौँ। अनि पेङदोर्जे चाहिँ आफैमा तामाङ होइन। अनि त्यो सभ्यताको बेलामा उहाँको जुन जति उहाँको क्षमताले होइन उ गर्न सक्यो, पेङदोर्जे मेमेले चाहिँ सिकार खेलेर होइन, जुन ताङसर ताङ्गी भन्छौँ हामी होइन, मृग नै हो खासमा होइन।
हजुर।
यसको फेरि छुट्टै अलग विषय पनि बन्न सक्छ। त्यो ताङसर मारेपछि घोराल पनि भन्छौँ हामी, त्यो मारेपछि यो चाहिँ अहिले के सभ्यता पनि छ भने हामी छेउमा अहिले त यो रेखाङ्कनको हिसाबले इन्डिया भारत भन्छौँ, त्यसलाई छेउ भाषामा घ्यागर युल भन्छ, अब हाम्रो नेपाललाई भलवै युल भन्छ होइन, अनि तिब्बत भन्नु चाइनालाई चाहिँ हामी भोइयुल भन्छौँ होइन। यो तिनटै देशको सम्मिश्रण भेटिन्छ कि यो अहिलेको भेगी हिसाबले यो अब हिमालय क्षेत्रमा चाहिँ पेङदोर्जे शिकार खेल्दाखेरि होइन, यो घोराल जुन मृगको छाला अनि यो पहाडी भेगको चाहिँ कोइराला काठको कोइराला चाहिँ हामी पहाडी भेगमा पाउँछौँ।
हजुर।
अनि त्यसको पठप सिंह भन्ने छ, पठप भनेर चाहिँ त्यो किला चाहिँ घ्यागर युलबाट ल्याएको भन्ने भेटिन्छ।
हजुर। कतिवटा 32वटा होइन?
32वटा चाहिँ त्यो 32वटा चाहिँ 32 लक्षणयुक्त मान्छे मात्रै हाम्रो पनि लक्षणको भन्छ नि, त्यो लक्षण 32 लक्षणयुक्त बाजा भनेर निर्माण गरेको हुनाले 32वटा किला डम्फुमा अनिवार्य हुनु परेको होइन।
ए हजुर हजुर हो। ओके।
अनि त्यसको माथि चरा हुन्छ है, त्यो चाहिँ डम्फुको पनि गुरु हो होइन।
चरा डाँफे। ए
म्रावै सिँगी भन्छ, म्रावा भन्छ होइन, त्यो चाहिँ प्वाख। पेङदोर्जीले यो हिमालय क्षेत्रमा होइन, अहिले त अब भन्दै गर्दाखेरि त्यो त तिब्बत पनि पर्यो होइन, अहिले नेपाल पनि पर्यो।
ओहो।
अनि त्यसरी निर्माण हिमालयको जङ्गलको मृग, पहाडको मृगको छाला भयो, पहाडको कोइराला र मधेस भनौँ होइन, अब इन्डियाको घ्यागरयुलको पठप सिंहको चाहिँ सम्मिश्रणबाट डम्फु बनाएको भेट्छौँ। अनि बनाइसकेपछि बजाउँदाखेरि पहिलोचोटि चाहिँ मयुर नाचेको हुनाले हामी म्रावा भन्छौँ तामाङ भाषामा होइन, त्यो नाचेको हुनाले केही न केही डम्फुको ताल नसुनेको भए ऊ त नाच्दैन थियो।
ओके।
त्यो भएको हुनाले डम्फुको माथि नै मेरो पनि गुरु चाहिँ तपाईँ भनेर पेङदोर्जेले पनि मानेको हुनाले त्यो थपिएको निर्माण, हजुर थपिएको होइन, कला एकदम कलात्मक छ।
पछि थपिएको त्यो डम्फु पहिला बनाइसकेपछि पछि थपिएको माथि, तर कस्तो कलात्मक है, कस्तो क्युट देखिन्छ नि अहिले। I think विश्वमै यो क्युट होला क्या यो डम्फु त होइन?
अनि अर्को कुरा चाहिँ हजुर एकदमै एकदमै तपाईँले यसको निर्माणको सबै अन्तर्वस्तु हेर्नुहुन्छ भने कलात्मक पनि देखिन्छ होइन, अनि केही न केही सभ्यताहरू जोडिएको पनि भेटिन्छ। अनि त्यो अहिले कस्तो छ भने तपाईँले यसो आफै पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ। जस्तै लामा टुल्कु रेम्बोर्जेको पनि यो उहाँले टोपी लाउने लोबनको माथि पनि प्वाख हुन्छ है।
ओहो हो, प्वाख हुन्छ, राइट, एकदमै।
इभन त्यो गुरु रेम्बोर्जेले पनि उसको टाउको माथि प्वाख राखेको छ होइन।
हो हो।
त्यो चाहिँ मेरोभन्दा पनि माथि गुरु छ है, मैले मेरो के कमजोरी भए पनि मेरोभन्दा माथि चाहिँ उहाँ हुनुहुन्छ, उहाँ जानुहोस् भनेर हामीले कुलदेवता पुज्दा पनि मैले के जानेको छैन है, सबै अब हजुरले जानेको हुन्छ भनेर हामी पुर्खालाई पुज्छौँ नि।
हो हो हो।
अनि पेङदोर्जेले पनि म्रावाई सिँगीलाई जुन पुज्नुको कारण तपाईँहरूले सभ्यतामा हेर्नुहुन्छ जुनै झाँक्रीको पनि टाउकोमा फेटामा चाहिँ प्वाख हुन्छ होइन, अनि लामा गुरुको पनि हुन्छ, अनि ताम्बाले त झन् डम्फुमा सजाएरै बजाउने भयो होइन।
प्वाख हुन्छ, राइट।
यो कनेक्टिभ छ क्या। अनि यो मेरो पनि गुरु चाहिँ उहाँ हो भनेर हामी म्रावाई सिँगीलाई मान्छौँ। अनि त्यो हुनाले यो कलात्मक पनि छ होइन, विशेषता पनि यसको छुट्टै छ। त्यो भन्नाले अरू डम्फु अरू ताल बाजाहरूसँग चाहिँ दाँच्न पनि मिल्दैन।
बाजासँग चाहिँ कम्पेयर गर्न मिल्दैन।
अनि अर्को कुरा चाहिँ डम्फु चाहिँ ताल बाजा मध्येको पनि प्रमुख बाजा मानिन्छ। प्राचीन कालमै निर्माण भएकोले यसको परिमार्जित रूप त अब विकसित मुलुकहरूले अर्को अर्कै बनाइसक्यो, यसकै परिमार्जित रूप अब डफ बनायो, ड्रम सेट बनायो होइन।
ओके।
तर हामीले यो सभ्यताको यो डम्फु कल्चरको विभिन्न कारणले विकास गर्न सकेन होइन, त्यो फेरि अर्को बहस बन्न सक्छ। तर हामीले कति सकिन्छ हाम्रो पुस्ताले यसको प्रवर्धन गरौँ, संरक्षण गरौँ भन्ने हिसाबले नै हामी अहिले जति सकिन्छ लागौँ भन्ने हिसाबले नै लागेको हो।
तपाईँले सुरुमा पहिलोचोटि डम्फु समातेको याद छ? त्यसको बारेमा अलिकति इन्फर्मेसन पाएको?
धेरै सानो थियो म, अब त्यतिखेर त अनभिज्ञै थियो। जब 8-9 वर्ष पछाडिदेखि चाहिँ आँखीहरूले जुन बजाएको अनि गाउने होइन, यसको त फेरि धेरै खालको गीतहरू आउँछ होइन।
हजुर।
आँखीहरू चाहिँ आफैमा ताम्बा हुनुहुन्थ्यो अनि उहाँहरूले सुन्थेँ बच्चैदेखि, तर के हो भन्ने कुरा त अलिअलि महत्त्व चाहिँ थाहा थिएन।
महत्त्व चाहिँ थाहा थिएन।
जब 8-9 वर्ष पछाडि चाहिँ भनौँ न अलिअलि केही सोच्न सक्ने त्यस्तो त्यस्तो भइसकेपछि यसको महत्त्वहरू थाहा हुन थाल्यो। अहिले पनि म त्यसकै खोज्दैछु होइन, त्यस्तो रिसर्च बेसमै छु भनौँ न होइन, यो के हो कसो हो कसरी चाहिँ हामी यस्तो भयौँ होइन।
ओके।
त्यही भएर सिक्दै पनि छु र जति जानेको छ त्यसलाई अब प्रस्ट्याउँदै पनि जानुपर्छ भन्ने हिसाबले लागिरहेको छु।
तपाईँलाई यो डम्बु साझै गर्नुपर्छ भन्ने सोचाइ चाहिँ कसरी आयो? किनभने तपाईँ आफैमा व्यस्त कलाकार हुनुहुन्छ होइन, तपाईँको एउटा बेग्लै छ, तर त्यहीसँग रिलेटेड हो यो पनि हुन त। र तपाईँहरू जस्तो लेजेन्ड कलाकारहरूको एउटा जिम्मेवारीमा पनि पर्छ जस्तो लाग्छ मलाई, किनभने तपाईँहरूले नै बुझाउन सकेन भने अरूले कसरी बुझ्ने होइन, सबैजनाको त्यो लेभल पनि नहोला।
एक्ज्याक्टली।
अब तपाईँलाई यो गर्नै पर्छ भन्ने सोचाइ चाहिँ कहिलेदेखि आयो? यो चाहिँ हाम्रो चाहिँ एउटा मौलिक एउटा जुन बाजा छ त्यो बाजा चाहिँ बिस्तारै लोप हुँदैछ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने सोच चाहिँ हजुरलाई कहिलेदेखि कसरी आयो?
एकदमै जिम्मेवारीको कुरा तपाईँले गर्नुभयो होइन।
हजुर।
म एक हिसाबले व्यावसायिक धारमा हिँडियो होइन। सोच त पहिल्यैदेखि थियो, तर सोच मात्रै भएर गर्न नसकिँदो रहेछ।
हजुर।
व्यावसायिक हिसाबले विभिन्न देशमा गीत गाउँदै हिँडियो होइन, कतिपय ठाउँमा सफल पनि भयो, असफल पनि भयो। तर जति पनि हेरेँ, तर संसारमा आफ्नो पहिचान चाहिँ म को हो भनेर खोज्ने चाहिँ सबैले खोज्दो रहेछ। त्यो खोज्ने क्रममा नै म त एउटा तामाङ हो होइन, मेरो फेरि छुट्टै सभ्यता छ, मैले यसको के गर्न सकिन्छ त भन्ने हिसाबले सोच त पहिलेदेखि आएको हो। तर अहिले चाहिँ मैले अलिकति त्यो कोसिस गर्दा गर्दै अलिक ढिलो हुन पुग्यो होइन। यो मेरो 25-26 वर्षको म्युजिकको करियरमा चाहिँ सोच त पहिल्यै आएको हो, नसकेको हो, किनभने विविध कारणहरू छ होइन।
हजुर।
एउटा भाषिक सङ्गीतमा लागेको मान्छे, गर्न त म समग्र नेपाली सङ्गीतमा काम गर्छु, तर विशेष त मेरो तामाङ सेलो हो होइन।
हो हो हो।
अनि यसलाई अलिकति यसरी जाउँ भन्ने हिसाबले गर्न खोज्दा खोज्दै पनि अलिक ढिलो चाहिँ भयो होइन। अनि यो डम्फु साँझको अवधारणा चाहिँ अब मैले जति सकिन्छ यो चाहिँ गर्ने कोसिस गरौँ भनेर अहिले चाहिँ मैले अझ यो ब्यान्ड नै तयार पारेको चाहिँ अहिले लासो म्युजिकल ब्यान्ड भन्ने तयार पारेको छु, 2075 सालमै दर्ता भएको। यसको मेन थिम चाहिँ डम्फुलाई प्रवर्धन गर्नलाई हामीले सम्मिश्रण ब्यान्डहरू बनाएको छौँ, डम्फु टुङ्ना राखेर। यसपालि डम्फु साँझमा हामी लाइभ नै गर्छौँ। यो चाहिँ अहिलेको जमाना चाहिँ कस्तो पनि भयो भने हेर्ने जमाना पनि भयो होइन।
हो हो हो।
मैले ट्र्याकमा त धेरै ठाउँमा गीत गाइयो, त्यहाँभित्र डम्फु बज्छ भनेर त कतिपयलाई थाहै हुँदैन होइन।
थाहै छैन, राइट, एकदमै।
यो चाहिँ अब डम्फुलाई चिनाउनु पनि पर्छ भन्ने हिसाबले चाहिँ हामीले ब्यान्ड निर्माण गरेको हौँ।
हो हो।
र यो सोच त पहिलेदेखि आएको हो, तर नसकिएको हो, किनभने एक्लैले नसकिँदो रहेछ।
हजुर।
अहिले डम्फु साँझ गर्न पनि धेरै गाह्रो होइन, किनभने कल्चरल प्रवर्धनको कुराहरू छ, त्यसमाथि कतिपयले यसको अर्थको कुरा पनि छ, कतिपयले बुझ्छ कतिपयले बुझ्दैन।
हजुर। अर्थको कुरा पनि होला।
तर एउटा खुसीको कुरा चाहिँ मैले जति पनि यो यस्तो हुँदैछ भनेर सबैलाई सरसहयोगको अपेक्षा गऱ्यौँ, नाइ चाहिँ कसैले भन्नु भएन कि हो गर्नुहोस्, किन संस्कृतिप्रति कति माया रहेछ कति मोह रहेछ भने यसलै प्रश्न हुन्छ।
त्यो चाहिँ राम्रो कुरा। हजुर हजुर।
उहाँहरूले सपोर्ट पनि गरिरहनु भएको छ र तपाईँ गर्नुहोस् होइन, हामी छौँ भन्नुहुन्छ। किन आँट नै ठुलो ऊ हो नि त होइन।
हजुर हजुर।
हामीले गर्न सक्नुको चाहिँ कतिपय केही काम सक्सेस हुन चाहिँ आँटको हुन्छ नि होइन। कतैबाट सपोर्ट पाएन भने तपाईँ सक्नुहुन्न होइन।
हो हो, एकदमै।
अनि सबैको सपोर्ट पाएको छु होइन, आशा छ राम्रै हुन्छ भन्ने। हामी तयारी चाहिँ अब सकेसम्म राम्रै गर्ने कोसिस गरिरहेका छौँ। यो चाहिँ खुसीको पाटो चाहिँ त्यो छ।
असोज 12 गते होइन, लिक्विड लाउन्जमा।
असोज 12 गते, हजुर हजुर, त्यो लिक्विड लन्चमा, हजुर हजुर।
ओके, अब एउटा गीत गाउँ हामी।
डम्फु साँझ विशेषै भएकोले एउटा यो तामाङ गान पनि भन्छौँ हामी होइन।
हजुर हजुर हजुर।
मैले 2065 सालमा चाहिँ यसको निर्माण गरेको थियो।
हजुर हजुर।
अघि नै उत्पत्तिको कुराहरू गऱ्यौँ हामी।
हजुर हजुर।
हामी त जुन जुन रुही थर प्रथा डम्फुले राखेपछि हाम्रो सभ्यताहरू त्यहीँबाट विकास हुँदै आउँदाखेरि तपाईँ अर्को थर म अर्को थर भयो, तर पहिला त पुर्खा त एउटै हो नि होइन।
हो।
हुनाले यो जहाँ हुर्किए पनि जहाँ जन्मिए पनि अहिले संसारभरि तामाङ छ। यो चाहिँ हाम्रो अस्तित्व एउटै छ, हाम्रो पहिचान एउटै छ। आफ्नो संस्कृतिलाई नभुल्नु नबिगार्नु होइन भनेर एउटा सन्देश दिने तामाङ गान भन्छौँ हामी। एकताको एउटा गीत म थोरै सुनाउँछु।
ओके।
स्याररी के सैयाङ तामाङ, नुपरी के सैयाङ तामाङ, स्याररी के सैयाङ तामाङ, नुपरी के सैयाङ तामाङ, रिम ठिमला फ्युको पो शान्तिला दोङ बो याङ तामाङ, ज्याङरी के सैयाङ तामाङ, लोरी के सैयाङ तामाङ, जहाँ जहाँ के सै घेखेन हिन्ना याङ तामाङ। यसको अन्तरमा एउटा पार्ट छ हैन, स्यारला तामाङदा तिलाई ताजी बिसामी, नुपला तामाङला सेमरी सुखा दोला, ज्याङला तामाङदा बादड चन खसामी, लोला तामाङला गोरी टुखा दोला, ओदेलाजी विषम चेखेन तामाङ बिबला अर्थ ताला, जमा चेखेन याङ तामाङ से गर्वला बग्ला ताला। धन्यवाद।
ओके।
यसको अर्थ चाहिँ पूर्वको तामाङलाई केही हुँदा पश्चिमको तामाङको मन दुख्नुपर्छ, उत्तरको तामाङलाई अप्ठ्यारो पर्दा दक्षिणको तामाङको ज्यानमा पसिना हुनुपर्छ भन्ने हो।
अलिकति सबैले बुझ्ने गरेर। So sweet.
अनि मात्रै तामाङ भएको अर्थ हुन्छ, अनि मात्रै हामीले तामाङ भएकोमा गर्व गर्न सक्छौँ भन्ने। अनि पूर्वमा जन्मे पनि पश्चिममा जन्मे जहाँ जन्मे पनि तपाईँ तामाङ हो, तपाईँको रिमठिम तपाईँको संस्कार छुट्टै छ। रिमठिमलाई फ्युक्पो शान्तिलाई धोङबो याङ तामाङ। हामी शान्तिप्रेमी पनि हौ र हाम्रो कल्चरलको सबभन्दा मुख्य प्रवर्धक पनि हामी हौँ भन्ने हिसाबले तामाङ सभ्यतालाई केन्द्रित गरेर बनाएको, 65 सालमा बनाएको।
65 सालमै बनाउनु भयो है यो? भनेपछि त्यो बेलादेखि नै कल्चर, हाम्रो कल्चरलाई चाहिँ बुझ्नुपर्छ अथवा हाम्रो युनिटी चाहिँ हुनुपर्छ भन्ने खालको भाव चाहिँ तपाईँको गीतमा देखिन्छ होइन?
हजुर हजुर, एकदमै।
75 सालमा आएर तपाईँले पहिलो डम्फु साँच गर्नुभयो होइन त? 75 सालमा गर्नुभयो।
75मा हजुर हजुर हजुर।
त्यो पछाडि फेरि यो अलिकति लामो डिस्टेन्स भयो क्या, ग्यापिङ, यो के थियो कारण भित्र?
कारण 75 पछि हामी कम्तीमा वार्षिक रूपमा नसक्यो भने 2 वर्षको एकचोटि चाहिँ डम्फु साँझ गर्ने भन्ने हामीले तयारी गरेका थियौँ। 75 पछि हामीले 77 78मा तयारी गऱ्यौँ होइन।
हजुर।
गर्दाखेरि ठ्याक्क तयारी प्राविधिक रूपमा सकिएपछि यो कोभिड-19 को महामारी विश्वव्यापी, त्यसको कारण अब सबै बन्द भयो होइन।
हजुर। अह। हो।
अनि त्यो हामीले सकिएन। त्यसपछि यसको प्रभाव अहिलेसम्म हामी झेलिरहेछौँ होइन। कोभिड सकिएको लगत्तै पनि हामीले कोसिस गऱ्यौँ तर सकिएन। त्यसपछि गर्दा गर्दा अहिले यसपालि चाहिँ हामी तयारीमा छौँ। आशा छ सबैले साथ सपोर्ट दिनुभयो भने हामी कम्तीमा 2-2 वर्षमा चाहिँ यो डम्फु साँझ गर्ने भन्ने छ।
तपाईँको प्लान चाहिँ त्यस्तो छ होइन?
हजुर, प्लान चाहिँ त्यस्तो छ। हजुर।
ओके। जस्तो अब यो ऐतिहासिक बाजा अघि पनि भन्नुभयो तपाईँले, त्यो ताल बाजा मध्येकै सबैभन्दा पहिलो हो भनेर, तर पनि अरू जस्तो त्यो पपुलर नहुनुमा हामीभित्रै पनि केही कमी कमजोरी छ लाग्छ?
यसलाई नढाँटी भन्नुपर्दा चाहिँ राज्यको कमजोरी हो। डम्फु चाहिँ तामाङको मात्रै होइन, राज्यको हुनुपर्छ भन्ने अवधारणा मैले चाहिँ राख्छु।
हो।
किनभने डम्फु प्रवर्धन एउटा तामाङले मात्रै बजाएर हुँदैन नि, डम्फु संस्कृति त यो राज्यको हो। यसले प्राथमिकतामा राखेर यसको प्रवर्धनको निम्ति राज्यले नै केही गर्यो भने चाहिँ यसको प्रभाव अझै बढी हुन्छ होइन। तामाङले त उहिलेदेखि जोगाइरहनु भएको छ, सकि नसकी होइन। यसको विविध अप्ठ्यारोपनहरू पनि छ होइन। कानुनी रूपमा पनि केही कुराहरू डम्फु निर्माणको लागि सहज त बनाउनु पर्ने स्थितिहरू छ। अहिले कतिपय ठाउँमा डम्फु बनाइरहेको व्यक्तिहरूलाई पनि अलिकति तपाईँले के को बनाएको, कसरी बनाएको भन्ने त्यस्तो कतिपय टर्चर आएको हामी भेट्छौँ कि। यो चाहिँ राज्य चाहिँ अझै पनि हामी जतिसुकै परिवर्तनको कुरा पनि राज्य चाहिँ अझै पनि तामाङको नभएको हो कि जस्तो भान चाहिँ हुन्छ। यो चाहिँ राज्यले ध्यान दिनुपर्छ, किनभने विभिन्न जात जाति भाषाभाषीको कल्चरलाई उठाउँदा मात्रै राज्यको विकास हुने हो। बन्देज लगायो भने विकास त हुँदैन। यो कहिलेकाहीँ मलाई के लाग्छ भने संस्कृति चाहिँ सबै हाम्रो देश डेभलप नहुनुमा पनि कहीँ न कहीँ यो संस्कृतिहरूलाई चाहिँ बन्देज लगाएको कारणले पनि हुनसक्छ जस्तो लाग्छ। किनभने
पक्कै पनि जस्तो अब हाम्रो देश भनेको विभिन्न भाषा संस्कृतिले भरिपूर्ण छ र त पर्यटकहरू त्यही हेर्नको लागि हैन, त्यसैको बारेमा अध्ययन गर्नको लागि अथवा इन्जोय गर्नको लागि, बुझ्नको लागि आउनुहुन्छ हैन। पर्यटक पनि हाम्रो देशको लागि आर्थिक स्रोतको लागि एकदमै मुख्य एउटा पार्ट छ क्या पर्यटन पार्ट पनि हैन। सो अब यो भन्दै गर्दा डेफिनेटली भाषा संस्कृति भन्ने बित्तिकै तामाङको बेग्लै छ, राईको बेग्लै छ, मगरको बेग्लै छ, गुरुङको बेग्लै छ हैन। यिनै कुराले झकिझकाउ हाम्रो देश छ।
हजुर,
अब तपाईँले डम्फुको कुरालाई लिएर यसरी प्रवर्धन गर्नुपर्छ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, सबैजनासँग परिचित गराउनुपर्छ भनेर लागिराख्दाखेरि पक्कै पनि यो पर्यटकीय पार्टसँग पनि कनेक्ट हुन्छ।
एकदम एकदम
यो not only एउटा विश्वदोङ अथवा चाहिँ एउटा तामाङ कम्युनिटीको लागि मात्रै नभएर यो राज्यकै लागि पनि एउटा फाइदाको कुरा होला डिपमा जाने हो भने हैन।
एकदमै हजुर हजुर,
अब अघि भन्नुभयो यो चाहिँ मृगको छालाबाट बनिन्छ, यो इतिहास साक्षी नै छ हामीसँग, तर जुन कुरा अहिले मार्नलाई बन्देज गरिएको छ हैन, त्यसले गर्दाखेरि त कसरी चाहिँ अब यो डम्फु अगाडि बढ्ला अथवा त्यसको विकल्प के रहला बनाउनको लागि, किनभने त्यो मार्ने बित्तिकै त्यसलाई लगेर जेलमा लगाइदिने होला हैन, विभिन्न कुराहरू छन् नि त, कसरी संरक्षण गर्न सकिएला त यसलाई?
एकदम, अघि हजुरले उठाइहाल्नुभयो डम्फु विकासमा, डम्फु संस्कृति विकासमा अलिकति असहजता पैदा भएको चाहिँ राज्यको कानुन पनि हो होइन। यो चाहिँ संशोधन हुनु पनि जरुरी छ, किनभने तामाङको डम्फुको मात्रै होइन होइन, च्याब्रुङको पनि विषय त्यस्तै छ। गोरुको छालाको च्याब्रुङ बनाइन्छ, गोरु मार्न पाइँदैन। राज्यको विविध के भन्नु विभेदपूर्ण कानुनले चाहिँ कतिपय आदिवासी कल्चरहरूलाई चाहिँ निस्तेज पारेको छ होइन। त्यो चाहिँ गरेकै हो।
राज्यले विभेद गरेकै हो त यो?
तर तपाईँले अहिले पनि कानुनी राज्यको कुरा गर्नुहुन्छ, हामी त कानुन त पालना गर्नुपर्छ होइन। गर्दाखेरि त तपाईँको त डम्फु नबन्ने भयो नि त। तपाईँलाई सिद्ध्याउनु छ भने पहिलो कुरा संस्कृतिमा प्रहार हुन्छ, त्यसपछि भाषाको कुरा जोडेर आउँछ।
ओके।
तर च्याब्रुङको किन डेभलप भएन होइन, त्यसको अध्ययन गरौँ न हामी। डम्फुको किन भएन भन्दाखेरि केही न केही यहाँ अप्ठ्यारोपनाहरू छ। यसलाई चाहिँ राज्यले चाहिँ मैले चाहिँ विभेदपूर्ण होइन, सहजतापूर्ण बनाएर यसको महत्त्वलाई अझ दर्शाउन सक्यो भने राज्यको सम्पत्ति हो नि यो त होइन, राज्यकै विकास हुने हो, एउटा तामाङको मात्रै विकास हुने होइन नि डम्फु कल्चरको त।
एकदमै।
अहिले कस्तो पनि छ भने हाम्रो दुर्भाग्य, बुद्धको देश भनेर हामी प्राउड गर्छौँ, तर यो बुद्धको देश भन्दै गर्दा अन्य राज्य माग्नेहरू पनि छ नि यहाँ होइन।
हजुर, हो हो।
यसलाई कसरी बुझ्ने हामी होइन? यो चाहिँ अलिक बहसको विषयहरू बन्नुपर्छ जस्तो लाग्छ। बुद्धको देश भनेर हामी अरूलाई पहिचानको कुराहरू होइन गर्व गर्ने, प्राउड गर्ने अनि भन्न सक्ने अरूलाई चाहिँ यहाँ चाहिँ किन घोषणा गर्न नसक्ने अर्को कुरा हो। अनि यो पर्यटकहरू आउँदा तपाईँले संस्कृतिसँग पर्यटन जोडिन्छ, पर्यटनहरू किन आउँछ भन्दाखेरि डम्फु कल्चर के हो भनेर खोज्न आउँछ होइन, च्याब्रुङ कल्चर के हो भनेर खोज्न आउँछ, अनि नेवारले धिमे बजाइरहेछ, धिमे कल्चर के हो भनेर खोज्न आउँछ, मगरले खैँचडी बजाइरहेछ, खैँचडी कल्चर के हो होइन।
हो हो। हो हो।
हामी गर्व गर्छौँ, हामीसँग लोकसङ्गीत चाहिँ धेरै छ, सारङ्गीदेखि टुङ्नादेखि डम्फुदेखि होइन, च्याब्रुङदेखि खैँचडीदेखि विविध छ। यसकै हाम्रो लोकबाजाको परिमार्जित स्वरूप चाहिँ मान्छेले संसारमा विकसित गरेर कहाँ पुगिसक्यो भने हामी कहाँ छौँ होइन। राज्यले यसले गहन रूपले सोच्न सक्नुपर्छ।
त्यही त मैले नबुझेको कुरा क्या, अझै क्लियर नभएको कुरा। जस्तो पर्यटन विकास बोर्ड नै छ होइन, पर्यटकलाई चाहिँ अझै जसरी हुन्छ हाम्रो देशमा आकर्षक बनाएर चाहिँ होइन उनीहरूलाई चाहिँ तान्नुपर्छ, जसले गर्दाखेरि हामी भित्र रेमिट्यान्स भित्रिन्छ होइन, देशमा सहजीकरण हुन्छ होइन आर्थिक रूपले भन्ने किसिमले उहाँहरूले लाखौँ अरबौँ रुपियाँ चाहिँ लगानी नै छुट्याइराखेको हुन्छ त्यसको विकासको लागि। भनेपछि अब तपाईँले भन्नुहुन्छ फेरि संस्कृतिमाथि नै एउटा बायस गरिराखेको छ अथवा हाबी भइरहेको छ भनेर, यसमा राज्यको के छ र, यसमा स्वार्थ के छ यसमा?
त्यो कहीँ न कहीँ होइन यो जातिको उत्थान भयो भने यो चाहिँ जुन मनोविज्ञानले काम गरिरहेछ त्यो मनोविज्ञान चाहिँ चेन्ज हुनुपर्छ जस्तो लाग्छ। हामी जतिसुकै अहिले विकासको रूपान्तरणको कुरा गरे पनि एउटा जातिको अहङ्कारले चाहिँ राज्य सञ्चालनमा छ अहिले पनि, त्यो चाहिँ न्यूनीकरण हुनुपर्छ होइन। त्यसको लागि समावेशीको कुराहरू उठिरहेछ नि, त्यो चाहिँ किनभने मैले अहिले डम्फु कल्चरको उठाउन खोजेको मेरो डम्फुको मात्रै प्रमोट होस् भन्ने होइन, सँगै मादल पनि चाहिन्छ, सारङ्गी पनि चाहिन्छ, टुङ्ना पनि सबै चाहिन्छ नि। तर सबैको प्रवर्धन गरौँ। तर डम्फु बनाउन त बन्देज लगाइरहेछ नि, यसलाई पनि फुकुवा गरौँ।
हो।
अनि यो डम्फु कल्चरको विकास भनेको त राज्यको विकास हुन्छ। तर पर्यटकसँग तपाईँले अघि कुरा गर्नुभयो, अहिले पहिलाको भन्दा त धेरै चेन्ज आएछ होइन, मान्छे सधैँ परिवर्तन चाहन्छ।
हजुर।
पहिला चाहिँ गरेको जस्तो मात्रै गर्थ्यो, अहिले चाहिँ राज्यले केही न केही गर्न चाहिँ खोजेको छ, प्रयत्न छ। हामी जिरो लेभलमै छ जस्तो लाग्छ मलाई यसको लागि चाहिँ।
हजुर, हजुर।
तर मैले पनि कतिपय सहयोग मागेर काम गरिरहेको छु, कतिपय निकायहरूले बुझ्नेले गरिरहनु भएको छ होइन। अब कतिपयले त्यो नकारात्मक कुराहरू पनि गर्न सक्ला, तर त्यसलाई तिता मिठा अनुभवहरू बटुलेर हामी अगाडि बढ्ने हो। त्यो भन्नाले केही न केही कुराहरू चाहिँ बहसको विषय छ होइन, यो हाम्रो कल्चरको। त्यही भएर मान्छेलाई देखाउँदाखेरि चाहिँ डम्फु देखाउने होइन, डम्फुको अस्तित्व चाहिँ चिनाएन भने अनि उसले त त्यसको बारेमा त रिसर्चै गर्दैन नि होइन।
हो।
अब त तथ्यसँग रिलेटिभ कुराहरू खोज्छ अबको पुस्ताले त। डम्फु चाहिँ के हो भनेर त त्यसको सबै चिज खोज्दाखेरि त प्रश्न आउँछ नि त, यो किन बन्देज लगायो नेपालले भन्यो भने त लज्जास्पद कुरो हुन्छ नि त अन्तर्राष्ट्रिय रूपमा त।
हो। हजुर, हजुर।
त्यही भएर यसको महत्त्व, यसको ऊ चाहिँ राज्यले बुझ्नुपर्छ होइन।
तर यसलाई अझै पनि गम्भीरताको साथ लिएको पाइँदैन। जस्तो तपाईँहरू कलाकारले अथवा दुई चारजना व्यक्तित्वहरूले यसलाई आवाज उठाउनु भएको छ, साँच्चीकै भित्र डिपमा जाने हो भनेदेखि त यो कति गहन विषय छ नि त।
त्यो चाहिँ
जुन चिजले हाम्रो मौलिकता झल्काउँछ अथवा हाम्रो देशलाई सुन्दर बनाउँछ, not only एउटा तामाङ कम्युनिटी मात्रै है, यो हाम्रो देशलाई नै जब झकिझकाउ पार्ने हाम्रो संस्कृति धर्मभित्र रहेका बाजाहरू नै बजाउन बन्द गरेर देशलाई फाइदा होला र होइन?
त्यो त हुँदैन, अवश्य हुँदैन।
यो त एकदमै गहन विषय छ नि। तर यो सरोकार व्यक्तिहरूको, सम्बन्धित निकायहरूको यसमा चाहिँ कहिले पनि ध्यानै गएको देखिँदैन क्या।
अब मैले भनिहालेँ, विकास हुन चाहिँ त्यो संस्कृतिको विकास हुनु पर्यो, भाषाको विकास हुनु पर्यो। त्यो भाषा संस्कृति विकास नभइन्जेलसम्म देश विकास हुँदैन। अहिले त अब राजनीतिक रूपमा समाजवाद साम्यवादको कुराहरू गर्छौँ नि, हामी चाहिँ सुरु चाहिँ जिरोबाट पनि गरेको छैन होइन, कुरा मात्रै ठुलो भयो कि।
हजुर, हजुर।
त्यसको लागि तपाईँ समाजवाद ती संस्कृतिको कुरा गर्नुहुन्छ, अहिले बहसको विषय बनाउँछ, तर एउटा तामाङको डम्फुको कल्चर उसले छुन सक्दैन भने समाजवादी संस्कृति कहाँबाट आउँछ? एउटा च्याब्रुङको विषय छुन सक्दैन भने, एउटा धिमेको विषयमा बोल्न सक्दैन भने, त्यसको उजागर गर्न सकिँदैन भने भलै तामाङलाई जति डम्फुको माया अरूलाई कसलाई नहुन सक्छ नि। तामाङ सभ्यता त डम्फुसँग जोडेको छ, उसको सभ्यताको विकास बिना समाजवादी संस्कृति कसरी हुन्छ? समाजवादी संस्कृति भनेको त विभिन्न भाषाभाषी जात जातिको प्रवर्धन भएर होइन, सबैले अपनत्व हुने राज्य भएपछि नै विकास हुने हो।
हजुर।
हामी चाहिँ काम चाहिँ गर्दैनौँ, भाषणबाजी चाहिँ।
हजुर।
अनि त्यही भएर अहिले नयाँ पुस्ताले यो भाषणबाजी मात्रै भएर पनि अलिकति यो विषयमा चासो लिन नखोजेको जस्तो मलाई लाग्छ। त्यही भएर राज्य गम्भीर भएर लाग्यो भने नसकिने होइन, सकिन्छ।
तर नलाग्दाखेरि त फेरि यो पोसिबल छैन नि त। जब जे कुराबाट निर्माण हुने त्यो नै बन्देज गरिसकेपछि त यो त वर्षौँ भएको छ, आजको कुरो होइन, होइन?
हो हो हो, ऊ कुरो होइन,
अब यो अझै कति अझ भर्खर मात्रै यी टपिकहरू निस्किँदैछन् होइन?
हो
अब तपाईँले भने जस्तै भोलि गएर यो त दुर्लभै होला, अब बनाउनै नपाएपछि त त्यो त सकिएन त।
हुनसक्छ होइन। अहिले सिधै भन्नुपर्दा अब डम्फु चाहिँ अहिले हामीले बाख्राको छालाको बनाएर टारिरहेछौँ होइन।
अन्त हेर त कति बिजोग।
अब तपाईँले अझ राई लिम्बूमा रिसर्च गर्नुभयो भने उहाँले कुलदेवता पुज्न पनि अरू चिज पुजेर यसलाई नै यो सरह मान्नु है भन्ने भेट्छौँ होइन।
अह अह सम्म पुगिसक्यो। अह अह
अनि यो संस्कृतिमाथि राज्यको जुन दमन होइन, यसलाई चाहिँ हामीले एउटा बहसको विषय बन्नुपर्छ, कानुनी बन्देजहरू फुकुवा गर्न सक्नुपर्छ, ताकि डम्फुको प्रवर्धन होस्, च्याप्रुङको प्रवर्धन होस्, धिमेको प्रवर्धन होस् होइन।
उहुँ, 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 उहुँ,
तपाईँले अहिले पनि अध्ययन गर्न सक्नुहुन्छ, यसको अर्को फेरि धेरै लामो पाटो हुनसक्छ।
उहुँ,
यो जति पनि छालाबाट निर्मित बाजाहरू चाहिँ के के को हो भनेर रिसर्च पनि गर्नु पऱ्यो नि एकचोटि।
उहुँ, हो, हो।
धिमे केबाट निर्माण हुन्छ, च्याब्रुङ केबाट निर्माण हुन्छ, डम्फु केबाट निर्माण हुन्छ।
उहुँ,
इभन हामीले हिन्दू संस्कृतिमा डमरुलाई मान्छौँ नि, डमरू केबाट बनेको भनेर खोज्नु पऱ्यो नि।
उहुँ, हो,
बाख्राको छालाको हो कि त्यो गोरुको छालाको हो कि होइन, भैँसीको छालाको हो कि, त्यो त खोज्नु पऱ्यो नि।
उम्, उहुँ,
खोज्दाखेरि चाहिँ घुमिफिरी रुम्जाटार भनेर जस्तो ठोकिन पुग्छ कि कहीँ न कहीँ।
हो,
धेरै कहीँ कतै यो संस्कृतिको विकास भयो भने यो जातिको विकास हुन्छ भनेर अलिकति त्यो सोचले चाहिँ काम गरेको हो कि जस्तो चाहिँ लाग्छ। अनि किनभने नत्र त बन्देज लाउनु पर्ने कारणै थिएन नि,
तर त्यसले त फेरि राज्यलाई पनि त घाटा छ नि।
धेरै घाटो छ होइन। त्यो घाटो चाहिँ राज्यले अब सोच्नु पर्यो। राज्य नाफामा जान चाहिँ सबै संस्कृतिको प्रवर्धनमा ध्यान दिनु पर्यो।
एकदमै। अर्को गीत सुनौँ हामी।
मैले यति मात्रै भन्न खोजेँ। अनि यो तपाईँले अहिले जुन कुराहरू समाजमा जति पनि विकृतिहरू आछ होइन, त्यो राज्यको विभेदपूर्ण नीतिले पनि विकृति आएको जस्तो लाग्छ कि मलाई।
हजुर।
त्यही भएर समाज बोल्नुपर्छ। अनि यो चाहिँ दर्शनहरू चाहिँ सभ्यताहरू चाहिँ मेन त हाम्रो अभिभावक भनेको राज्यले बुझ्नुपर्छ भनेर यही क्रममा मैले एउटा गीत बनाएँ।
हजुर। ओके।
मान्छे चाहिँ जातको रूपमा कोही ठुलो कोही सानो हुँदैन। अहिले पनि विभेदपूर्ण, हामी जतिसुकै परिवर्तनको कुरा पनि जातकै कारणले दुःख पाएर अहिले पनि छ नि समाजमा होइन।
हो, कुरा गरे पनि छ नि, हो नि।
मैले आफैले भोगेको छु, आफैले देखेको छु। उच्च जाति भनेर अहङ्कार गर्ने साथीहरू अहिले पनि भेट्छौँ होइन, कहीँ न कहीँबाट निर्देशित पाउँछौँ। तर यो चाहिँ समावेशी हुनुपर्छ। मान्छे चाहिँ जात ठुलो सानो भन्ने हुँदैन होइन।
हजुर।
कुनै कालखण्डमा कसैले केही गर्यो होला, अबको पुस्ताले त्यो मान्नेवाला छैन भनेर यो समावेशीकै हिसाबले मैले यो एउटा गीत बनाएको थियो, तामाङ सेलोमै आधारित, मायाभन्दा ठुलो जात होइन भनेर होइन।
प्लिज। जात होइन, राइट, एकदमै पपुलर होइन।
यो समाज मैले चाहिँ गीत सङ्गीत निर्माण गर्दाखेरि एउटा कोसिस गर्छु गीतले चाहिँ समाज बोल्नुपर्छ भनेर। यो मायाकै गीत भए पनि सामाजिक गीत पनि हो होइन। त्यो हिसाबले म यो थोरै सुनाउँछु।
ओके, प्लिज।
Thank you.
एकदमै राम्रो अनि एकदमै पपुलर पनि भएको थियो। वास्तवमै सङ्गीतले नै हो तपाईँहरूले चाहिँ एउटा कलाकारले चाहिँ क्रान्ति गर्ने भनेको, यो पनि एक किसिमको क्रान्ति नै हो होइन त?
हजुर हजुर। संसारको सबै क्रान्ति चाहिँ सांस्कृतिक क्रान्ति बिना सामाजिक क्रान्ति, राजनीतिक क्रान्ति हुँदैन, छैन।
पोसिबल छैन।
सङ्गीत मात्रै यस्तो हतियार हो, त्यो चाहिँ बुझाउन पनि सक्छ, बुझ्छ पनि छिटो।
या हतियार हो।
सबभन्दा छिटो मान्छेलाई बुझाउने क्षमतावान हतियार चाहिँ सङ्गीत हो, सजिलो हो।
र सजिलो वेबाट पनि, अर्को वेबाट जानु पऱ्यो भने त सिधै अब रगतको खोला होइन हो त्यही।
अब त्यो त अब क्रान्तिको बाटो त अनेक छ होइन, तर सङ्गीत चाहिँ सभ्य हिसाबले क्रान्ति गर्न सक्ने माध्यम हो होइन।
ओके।
त्यही भएर मान्छेले आफ्नो राज चलाउनलाई संस्कृतिमाथि चाहिँ दमन गर्छ भन्छ कि नेपालमा पनि त्यो केही भएको हो कि।
पक्कै पनि यो दमनको कुराहरू तपाईँले भने जस्तै त्यो च्याब्रुङको कुरा गर्नुभयो होइन, not only हाम्रो एउटा डम्फुको मात्रै कुरा, र अब हो विभिन्न भाषा संस्कृति छ हामीभित्र, बेग्लै मौलिकता छ, मौलिक विषयवस्तुहरू छ होइन, विशेषता छ र न त पर्यटकहरू मन पराएर आउनुहुन्छ।
हजुर हजुर,
र यसलाई तपाईँले भने जस्तै राज्यले दमन गर्ने अथवा चाहिँ यिनीहरू माथि उठ्छ कि भनेर हस्तक्षेप गर्ने भन्दा पनि यी त्यो सबै फुलहरूलाई होइन फुलाउनु पर्यो क्या, ढकमक्क भएपछि पो हेर्ने मान्छेहरू आउँछ त होइन।
एकदम प्रमोट गर्नु, फुलाउनु पर्यो। तर हामीले अहिले भनौँ न पहिलाभन्दा त धेरै भयो, जो गणतन्त्रात्मक राज्य भइसकेपछि हामीले राष्ट्रिय गान बनायो नि, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
फुलका हामी एउटै माला नेपाली
त्यो गीतले त परिभाषित गर्यो, व्यवहारले गरेकै गरेन होइन।
गर्यो।
त्यो राष्ट्रगान जस्तै चाहिँ हामी नेपाल बनाउन सक्यौँ भने नेपालको विकास अब धेरै टाढा जानु पर्दैन। हामी 8-10 वर्षमा धेरै फड्को मार्न सक्छौँ, सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले। त्यो गीत कति ऊ छ होइन, गहन छ तपाईँको, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यतिले नै नेपालको चिनारी दिन्छ क्या।
एउटै माला।
त्यो भित्रमा हामी चाहिँ व्यवहारिक रूपमा छ कि छैन त अब खोज्नुपर्छ राज्यले। अनि यो चिजलाई बुझ्न सक्यो भने अवश्य पनि नेपाली संस्कृतिको विकास हुन्छ जस्तो लाग्छ।
त्यो नभयो भने चाहिँ राज्यलाई पनि धेरै ठुलो लस छ र
धेरै घाटो हुन्छ, अहिलेसम्म घाटो बेहोर्दै आएको यही कारणले पनि हो, कारण यही हो।
कारणले हो, त्यही त। ओके, हामी अन्तिम अन्तिममा छौँ कार्यक्रमको।
हजुर
अन्तिममा अब तपाईँको विशेष गरेर जुन असोज 12 गते ऐतिहासिक दोस्रो डम्फु साँझ हुँदैछ, यसको लागि गुड लक भन्न चाहन्छौँ। पक्कै पनि यो एउटा संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर जुन किसिमले तपाईँहरू, हुन त मैले अघि पनि भने तपाईँ आफैमा व्यस्त हुनुहुन्छ, तपाईँको पेसागत रूपमा हेर्ने हो भनेदेखि अथवा पैसाकै लागि मात्रै हेर्ने हो भनेदेखि त होइन, तपाईँको प्रोग्राम गीत सङ्गीतमा मात्रै गयो हुन्थ्यो, तर तीभित्र लुकेका तपाईँहरू जस्तो व्यक्तिले एउटा जिम्मेवारी वहन गर्नुपर्छ जस्तो पनि लाग्छ र गरेर नै अहिले यसलाई चाहिँ प्रवर्धन गर्नको लागि, संरक्षण गर्नको लागि जुन किसिमले पहल गरिराख्नु भएको छ त्यसको लागि चाहिँ हामी पनि हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
एकदमै, हजुर
र सबैले नै जसको आफ्नो कल्चर छ, विशेषता छ, उहाँहरूले चाहिँ आफ्नो कल्चर संस्कृति चाहिँ जगेर्ना गर्नुपर्छ जस्तो पनि लाग्छ क्या, होइन? Not only एउटा तामाङले मात्रै डम्फुको अथवा पर्टिकुलर जसको आफ्नो संस्कृति छ, सभ्यता छ, उहाँहरूले चाहिँ लेजेन्ड जो हुनुहुन्छ अथवा त्यो सेक्टरमा जो अगाडि हुनुहुन्छ उहाँहरूले चाहिँ सिकाउनु भयो भने पछिल्लो पुस्तालाई पनि पुस्तान्तरण हुँदै जान्छ क्या।
एकदम एकदम एकदम। हो नि, हो।
यो गर्न आवश्यक छ र जुन कदम अगाडि बढाइराख्नु भएको छ यसको लागि धन्यवाद दिँदै अनि एकदमै सफल रहोस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। अन्तिममा तपाईँको शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद गुड टिभीलाई पनि यो जुन अवसर दिनुभयो केही कुराहरू राख्ने।
हजुर।
र डम्फु साँझमा लास्टमा म थोरै जोड्छु, ऐतिहासिक जोडेको छ त्यहाँ। मलाई अस्ति प्रेस मिटमा पनि प्रश्न आएको थियो, ऐतिहासिक चाहिँ किन भनियो भने डम्फु आफैमा प्राचीन इतिहास हो होइन, डम्फुसँग जोडिने कुराहरू सबै ऐतिहासिकै हुन्छ भनेर हामीले यो डम्फु साँझ पनि ऐतिहासिक किन भन्न खोजेको भने यो इतिहास साक्षी भएको बाजाको हामी प्रमोट गर्दैछौँ, त्यो भन्नाले यो चाहिँ ऐतिहासिक हुन्छ भनेर यहाँ हामी किनभने विशेष त टार्गेट हामी नयाँ पुस्तालाई पुस्तान्तरणको कुरा हुन्छ।
हो हो। हजुर।
अहिले कस्तो पनि हो भने तपाईँ भाषण मात्रै गर्नु भने मान्छेले सुन्दैन, त्यसको लागि एउटा प्रयोग त हुनु पऱ्यो सङ्गीत त। हामी इन्टरटेनमेन्टको साथमा होइन, मनोरञ्जनको साथमा चाहिँ हामी यो डम्फु संस्कृतिको शिक्षा पनि दिउँ जति सकिन्छ, यसको उत्पत्ति किन भयो, कसरी भयो र यसको बारेमा जति सकिन्छ सारांशमा भए पनि हामीले यसको जानकारी गरौँ भनेर यो अवधारणा बनाएर हामी डम्फु साँझ गर्दैछौँ। सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि एकदमै निमन्त्रणा छ। असोज 12 गते बेलुकी लिक्विड लन्च बारमा हुँदैछ। आयोजक टिमले सकेसम्म व्यवस्थापनको हिसाबले राम्रो गर्ने कोसिस गरिरहेको छ। काम गर्दै जाँदाखेरि कतिपय कमी कमजोरी त हुन्छ नै, यो हाम्रै कार्यक्रम सम्झेर सबैले साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा राखेका छौँ।
हजुर।
अहिलेसम्म सपोर्ट पाइरहेछौँ। विशेष गरी सबैलाई निमन्त्रणा अनि गुड टिभी परिवारलाई, गङ्गाजी लगायत सम्पूर्ण इन्टायर टिमलाई यो साथ सपोर्टको निम्ति एकदमै thank you. र गुड टिभी परिवारलाई पनि एकदमै निमन्त्रणा छ।
हुन्छ।
तपाईँले जुन हिसाबले मिडिया मार्फत सपोर्ट गरिरहनु भएको छ त्यसको लागि एकदमै आभार पनि व्यक्त गर्न चाहन्छु।
हजुर। अब अन्तिममा एउटा गीत त सुन्नै पर्छ होला।
एउटा गीत मलाई एकदम मनपर्ने, म यो डम्फु साँझमा पनि गाउँछु।
ओके, प्लिज।
हुन त हाम्रो स्रष्टाहरू स्वर्गीय हुँदैन भन्छन्,
हजुर, हो हो, एकदमै।
लेख्न त अब कतिपयले स्वर्गीय लेख्छ।
हजुर।
मलाई गोपाल योन्जनज्यू सङ्गीत सम्राट, उहाँको गीत म धेरै गुनगुनाउने कोसिस गर्छु।
हजुर हजुर।
किन उहाँसँग एकचोटि बाहेक भेट्न पाइनँ, अलि बाल्यकालै थियो म उहाँसँग भेट्ने बेलामा।
हजुर।
उहाँले तामाङ भाषामा एउटा मात्रै गीत गाउनुभयो, तर ऐतिहासिक गाउनुभयो। तामाङ चलचित्र पहिलोचोटि बनेको सेमरी छोरङान भन्ने चलचित्र, स्वर्गीय जयनन्द लामाज्यूको शब्दमा रहेको र गोपाल योन्जन, सङ्गीत सम्राट गोपाल योन्जनज्यूको स्वर र सङ्गीतमा रहेको यो पहिलो गीत चलचित्रको, तामाङको पहिलो चलचित्र सेमरी छोरङानको एक लाइन म उहाँले गाउनुभएको गीत। यो गीत गाउन एकदमै गाह्रो छ, म पनि प्र्याक्टिस गरिरहेको छु, अहिले लाइभ सेसनमा प्र्याक्टिस एकदम गरिरहेको छु। अब गोपाल योन्जनको भन्ने बित्तिकै हामीलाई एकदम एकदम त्यो उहाँको नाम निकाल्न गाह्रो हुन्छ हामीलाई होइन। उहाँ अब सङ्गीतको जिउँदो भगवान् जस्तो लाग्छ मलाई।
एकदमै।
त्यो गीत म एक लाइन सुनाउँछु। ङाला डम्फु ङाला डम्फु ङाला ताङबा डम्फु ङाथेन ङाला डम्फु ङाथेन ङाला डम्फु आइला चुरी खालै अरे ङालाई चुरी खाल मुला आइला चुरी खालै अरे ङालाई चुरी खाल मुला आए ङाला सहारा आइला सहारा आए ङाला सहारा आइला सहारा ङाला डम्फु। Thank you.
wow.
हजुरको अमूल्य समय र संवादको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि जतिजना दर्शकहरू हुनुहुन्छ प्लिज है, तपाईँले असोज 12 गते चाहिँ यो डम्फुको बारेमा विस्तृत बुझ्नको लागि पनि, साथै अलिकति आफूलाई इन्जोय गर्नको लागि पनि, किनभने त्यहाँ सांस्कृतिक प्रोग्राम हुँदैछ। सो तपाईँहरू पनि आउन सक्नुहुनेछ, इन्टरटेनमेन्ट लिन सक्नुहुनेछ, ज्ञानका कुराहरू लिन सक्नुहुनेछ भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। Thank you so much.
हजुर, thank you, thank you, thank you.
हस्, thank you.